पुस 5-6, 2082, डिसेम्बर 20-21, 2025। मिडिया एडभोकेसी ग्रुप म्यागले युएन वुमनसँगको सहकार्यमा पत्रकारहरूका लागि समावेशी तथा लैङ्गिक रिपोर्टिङ, गलत सूचना तथा दुष्प्रचारको सामना र अनलाइन लैङ्गिक आधारित हिंसा विषयमा दुई दिने तालिम सफलतापूर्वक सम्पन्न गर्यो। तालिमको पहिलो दिन म्यागकी उपाध्यक्ष सम्झना वनद्वारा उद्घाटन सत्र सम्पन्न भयो, जहाँ सहभागीहरूलाई स्वागत गर्दै तालिमको उद्देश्य र कार्यसूचीको समग्र जानकारी प्रस्तुत गरियो। वरिष्ठ पत्रकार बबिता बस्नेतले राजनीतिक रिपोर्टिङमा लैङ्गिकता, शक्ति र अन्तर्सम्बन्ध, महिला राजनीति नेतृत्वको निष्पक्ष र सन्तुलित प्रस्तुति विषयमा गहन सत्रहरू सञ्चालन गर्नुभयो। यसपछि उमेश पोखरेलले प्रविधि सहज, लैङ्गिक आधारित हिंसाको अवधारणा, यसको विभिन्न रिपोर्टिङका क्रममा गोपनीयता, सहमति, मर्यादा, पीडितलाई दोष नलगाउने अभ्यास, सनसनी खोजीकरणबाट बच्ने र संरचनागत कारण तथा जवाफदेहितामा केन्द्रित हुने विषयहरूमा सत्र लिनुभयो। सहभागीहरूको खुल्ला छलफलसँगै पहिलो दिनको तालिम समापन गरियो। दोस्रो दिन पहिलो दिनको पुनरावलोकनबाट सुरु भयो, जहाँ सहभागीहरूले सिकाइ अनुभवहरू साझा गरे। त्यसपछि नेपाली टाइम्सका संस्थापक तथा प्रधान सम्पादक कुन्दन दीक्षितले दृष्टिकोणबाट रिपोर्टिङ अभ्यास, समावेशी भाषा, दृश्य शीर्षकको प्रयोग, नैतिक छवि तथा उद्धरण चयन, साथै नैतिक पत्रकारिता मापदण्ड र जवाफदेहिता सम्बन्धी सत्रहरू सञ्चालन गर्नुभयो। उमेश पोखरेलले सम्पादकीय नीति, निरीक्षण तथा डिजिटल सुरक्षा विषयमा सत्र लिनुभयो भने रिपब्लिकाका सम्पादक कोषराज कोइरालाले लैङ्गिक दुष्प्रचार, राजनीतिक हेरफेर, तथ्य परीक्षण, सामग्री प्रमाणीकरण, टिप्पणी व्यवस्थापन, घृणात्मक अभिव्यक्ति नियन्त्रण तथा सुरक्षित डिजिटल संलग्नता सम्बन्धी महत्त्वपूर्ण सत्र प्रस्तुत गर्नुभयो। तालिमको अन्त्यमा पोस्ट ट्रेनिङ मूल्याङ्कन, आगामी कदमहरू र सहभागीहरूको सामूहिक प्रतिबद्धता सत्र सम्पन्न भयो। यस दुई दिने तालिमले पत्रकारहरूलाई लैङ्गिक संवेदनशील, जिम्मेवार र सुरक्षित रिपोर्टिङ अभ्यास सुदृढ गर्न महत्त्वपूर्ण योगदान पुर्यायो।